त्यति बेला तपाईँको जीवनमा ठुलो भाग परेर जान्छ।
बिहा त मिठास भयो। अलरेडी बेहुला बेहुलीको आज्ञाकारी बिहा चाहिँ सबैभन्दा आशिष र मिठो बिहा हो।
त्यो त झैझगडा त हुन्छ अरे, तर पछि अनि त्यसपछि यसो बैगुन हो यो छिन। अब यो बैगुन तपाईँलाई को कोलाई एलर्जी छैन तपाईँ खान सक्नु भएर।
सानो सानो हुँदिनँ म त।
वास्तवमा मलाई चाहिँ बोलाएको होइन, इन्भिटेसन छैन। हेलो नमस्ते सबैलाई सेवाहरू। विशेष त आजको ब्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। यो त धेरै अघिको हो, तर भए तापनि आज म तपाईँलाई सार्वजनिक गरिरहेको छु। यो चाहिँ भोइस रेकर्ड चाहिँ ब्याकग्राउन्डबाट गरिरहेको छु, किनभने यो साउन्ड राम्रो भएन, त्यसले गर्दा म तपाईँहरूको बिचमा रेकर्ड गरेर नै तपाईँको बिचमा ल्याइरहेको छु। आज चाहिँ विशेष हामी जोरथाङबाट लागेर चाहिँ हामी चिसोपानीतर्फ त लागिरहेको छौँ। चिसोपानी पुग्दै गर्दा विवाहको घरमा अब पुग्न लागेको छौँ। दुई भाइ चाहिँ अगाडि अगाडि जाँदैछ, म पछाडि पछाडि जाँदैछु, उहाँहरू चाहिँ बात गर्दै जाँदैछ। अनि ओह्रालो सिँढी त बराबर हामी चढिरहेको छौँ। एकदमै रमाइलो हुँदैछ। पहिलोचोटि मेरो यो ठाउँको यात्रा हो अनि यस ठाउँमा पनि धेरै डेभलप भएको मैले चाहिँ देख्नु पाएँ। हेलो गाइस, अहिले चाहिँ हामी विजय
एसएमलाई उयसमा पठाइदिनु नि हौ, एक झोलामा हालेर।
भाइको बिहा अरे आज चाहिँ हामी चाहिँ गइरहेको छौँ।
छ कि हामी म घरमा निस्किनु भ्याउँदै छिटै जान्छु।
वास्तवमा मलाई चाहिँ बोलाएको होइन, इन्भिटेसन छैन, तर भए पनि म गइरहेको छु, यो ओह्रालो गइरहेको छु।
खदा पनि पठाइदिउँ ल।
अनि पास्टर मनोज हाम्रो सेवक कुमार थापाजी पनि हुनुहुन्छ।
खदा लिफा पनि चाहिएको थियो। लिफा त्यो त्यहाँनिर होला कहीँनिर
अनि हामी तिनजना चाहिँ लागिरहेको छौँ।
त्यो ठुलो
कतिजना चिन्छ, कतिजना चाहिँ चिन्दैन।
भर्खर जाँदैछ हौ गाडी
तपाईँलाई एलर्जी छ, तपाईँले बैगुन खानु सक्नुहुनेछ है। यहाँ सागबारी रहेछ, बिउहरू लगाइरहेको छ। यो चाहिँ साग होइन, तर यो चाहिँ कोपीको बिउ रहेछ।
म हिँड्ने बेलामा कल गर्छु कि त्यो रेडी गरिराखिदियो ल सामान।
तपाईँलाई कसलाई छ यो, तपाईँले यो कोपीको बिउ लिन सक्नुहुनेछ। विवाह घरमा चाहिँ एकदमै गीतहरू बजिरहेको छ। एकदमै अब अहिले त माइकको सिस्टम थियो, अहिले चाहिँ अब साउन्ड सिस्टमहरू हालेर बक्सको सिस्टम छ। अनि बजाए गीत यहाँ चाहिँ इसाईको विवाह भएको कारणले गर्दाखेरि एकदमै इसाई गीतहरू बजिरहेको छ। अनि एड्रिन देउन राईज्यूको गीतहरू बजाइरहेको छ अनि त्यहाँ इन्जोय गरिरहेको रहेछ। यो ठाउँमा पुग्दै गर्दा अनि यो चाहिँ एउटा बिल्डिङ बनेको रहेछ। यो चाहिँ माङहिम भन्छ। यो चाहिँ लिम्बूहरूको जति पनि मन्दिर भन्छ। अनि जुन मन्दिरमा चाहिँ अब लिम्बू जातिहरूले चाहिँ आस्था राख्दछ, तर म चाहिँ अहिले अलिकति इसाई भएको कारणले गर्दा मैले त्यो कुरो त मान्दिनँ, तर म परमप्रभु परमेश्वरलाई मान्छु। हामी जति नजिक जाँदैछौँ अनि गीतहरू चर्को चर्को भइरहेको छ। अन्त मैले किनभने ब्याकग्राउन्डबाट चाहिँ बोल्यो भनेदेखि गीत बज्दै गर्दा त्यो गीतले छिन तानिहाल्छन् नि, गीतले तानिहाल्छ अनि कपिराइट लागिहाल्छ। कपिराइट लागेपछि त अब भिडियोमा फेरि त्यो कपिराइट आएपछि गाह्रो परिहाल्छ, के भन्नु छ के भएर तिर्नुपर्छ अरे भनेर भन्छ। हुनु पनि हो नि, अर्का गीत बज्दाखेरि कपिराइट लागिहाल्छ अनि उहाँहरूले त्यसै त छोड्ने छैन। अनि उहाँ दुई भाइ चाहिँ अब अघि लागेपछि विवाहको घर चाहिँ आइपुगेको छ। बेहुला बेहुली त्यहाँ बसिरहेको मैले पनि देखेँ, माथिबाट सोझाएको रहेछ। साउन्ड बक्स त्यहाँ वरिपरि हालिदिएको रहेछ, दुईपट्टि हालिदिएको रहेछ नि। विवाहको घरको छेउमा पहिलो रहेछ। अनि त्यहाँ चाहिँ गेटमा बसेको मान्छेहरू छन् अनि त्यहाँ भाइ पनि रहेछ, काम सघाउने व्यक्तिहरू छन्। हामीलाई लाने बित्तिकै हामीलाई चिया खाने ठाउँमा राख्यो अनि चिया खानु हामी बसिरहेको छौँ। अनि पास्टर बाउले चाहिँ हामीलाई चाहिँ चियाको लागि अनि अनुरोध गर्नुहुँदैछ। अनि पास्टर बाउले पनि उहाँको मण्डलीको विवाहलाई एकदमै राम्रो खुसी साथ ग्रहण गरेको छ। अनि हामी चाहिँ त्यहाँ बात मारिरहेको छौँ। अनि पास्टर बाबुले पनि आफ्नो मण्डलीमा पवित्र बिहा हुँदा कति खुसी रहेछ, टाई सुट लाएर एकदमै उहाँ बसिरहनु भएको छ। मण्डलीहरू आउँदा, इष्टमित्र आउँदा गर्दा उहाँले स्वागत गरेर हरेकलाई चाहिँ याद गरिरहनु भएको छ, वास्ता गरिरहनु भएको छ। भनेदेखि अरू मण्डली पनि जति पनि खटाउनु भएको छ उहाँले पनि खटेर काम गरिरहेको छ। बस्तीमा पनि खट्ने व्यक्तिहरू एकदमै राम्रो छ। अनि उहाँहरूले हरेक आउने जाने मान्छेलाई धेरै याद गर्छ। बस्तीमा पनि धेरै डेभलप भएको छ। उहाँहरू एकदमै स्वभावमा राम्रो भएको व्यक्तिहरू हुन्छ, संस्कार सिकेको हुन्छ, जे भए पनि राम्रो छ। अनि यहाँ मण्डलीको दाजुभाइ हामी सबलाई भेटिरहेको छौँ। अनि चियाहरू उहाँले टक्राउँदैछ, बहिनीहरूले टक्राउँदैछ, हामी सबलाई टक्राउँदैछ। हामीले अनि चिया लिने निर्णय हामी गरिरहेको छौँ। त्यसपछि बातचित छिन् पास्टर बाबु र अनि त्यहाँको मण्डलीको भाइ दाजुभाइसँग बात गरिरहेको छ। त्यसपछि म निस्केँ, चिया खाएपछि निस्क्यो, खाना खाएपछि निस्केपछि म चाहिँ के बाहिर गएँ। अनि अलिकति जुत्तामा मैला लागेको कारणले गर्दा म चाहिँ पर गएर अलिकति वासरुम पसेर चाहिँ अलिकति खुट्टा जुत्तालाई सफा गरेर म बाहिर निस्केको। अनि त्यहाँ चाहिँ वरिपरि त्यहाँ मजाको रहेछ घर, यसो हेर्ने अनि हावा खाने जग्गा मजाले बनाएको रहेछ। बिहा भएको दिदीबहिनीहरू फोटो खिच्नु छ, उहाँहरू घाम तापिरहेको छ, किनभने जाडोको समय हो नि त, घाम ताप्नु आवश्यकता पर्छ। अनि यसो तल बारीतिर हेर्दै गर्दा चाहिँ अचम्म प्रकारले उहाँले मुलाहरू सागहरू लाउँदो रहेछ। अनि उहाँले मुला सागहरू लगाइसकेको छ भनेदेखि त्यहाँ सजना पनि बोटमा फुलहरू लागेको छैन, तर अब आउनेवाला वर्षमा फुलहरू लागेर फेरि पनि हामी त्यो सजना हामी फुल पनि खान सक्छौँ, त्यसको लामो फल पनि खान सक्छौँ। विवाहको घरमा हामी अब सकेपछि हामी चाहिँ उकालो लाग्ने तर्फमा लाग्यौँ। बिदा बारी भइसकेर अब हामी चाहिँ उकालै उकालो लाग्दैछौँ। लाग्दै गर्दा गीतहरू बजिरहेको छ। गीतहरू बजेको कारणले गर्दा कति कुरो मैले साउन्डलाई म्युट गरेर चाहिँ हिँडिरहेको छु। स्याहाँ स्याहाँ हुँदैछ। अहिले चाहिँ खाना खाएर निकै उहाँहरूलाई हिँड्नु साह्रो पऱ्यो। आज चाहिँ भैँसीको मासु राम्रोसँग खायौँ भनेर पास्टर मनोजले भन्नुहुँदैछ। उहाँको प्रधानको एउटा अस्कोट लाएपछि उहाँहरूको आफ्नो जातीय खाना भनौँ न भैँसीको मासु चाहिँ उहाँहरूले साह्रो लिनुहुन्छ। अनि हाम्रो कुमार सरले पनि भैँसीको मासुलाई लिएर इन्जोय गर्नुभयो। अनि विवाहमा नखाइ त नफर्किनु भन्छ, अनि विवाहमा खानु भनिकन उहाँहरूले भन्नुभयो।
भैँसीको मासु चाहिँ एक नम्बर टेस्टी थियो हो।
अनि
लुगा जुत्ता
खोलेर
होइन, यो सुहाएको नि खानु क्या मिठो भएर नेवारी
ए टक्कै पेटी खोलेर खानु पाए त झन् राम्रो हुन्थ्यो।
यत्तिकै तपाईँले उमार्नु भयो
कहाँ हो यसलाई रोप्छ नि, साह्रो पर्छ नि।
यसलाई यस्तो हुन्छ नि, पहिला छरेको हुन्छ, त्यो बेड राखेको हुन्छ नि।
पहिला ऊ पल्लो छेउ छरेको, त्यहाँबाट साटेको यहाँ, अब यहाँबाट चाहिँ डाइरेक्ट बारीमा।
ए झमेला छ नि बेड राख्नु पनि, पहिला रोप्थ्यो नि त।
तपाईँको बारी छ भने चाहिँ तपाईँको म घरमा सानो प्लास्टिकहरू छ भने नि जग्गा छ भने चाहिँ मुलाको बिउ लिएर तपाईँ रोप्नु सक्नुहुनेछ। मुला तपाईँले आफै लिएर मजाले मुलालाई बनाएर उमारेर खान सक्नुहुनेछ। तपाईँलाई म देखाइरहेको छु बैगुन हो यो छिन। अब यो बैगुन तपाईँलाई को कोलाई एलर्जी छैन तपाईँ खान सक्नुहुनेछ। ए फुल पनि लागिरहेछ, मार्छ अर्काको बारीको छुनु हुँदैन पो त, अर्काको बारीको छुनु हुँदैन भनेर भन्छ। हो पनि हो नि त, बाठेबाट छुइपठाउँछ है। कस्तो छ नि, बाठो हुनु पनि साह्रो छ नि, बाठे हुनु पनि साह्रो छ। अर्काको जमिन हो, अर्काको बारी हुन्छ, एकदमै होसियारी हुनुपर्छ हौ गाँठी, किनभने हामी बाठो भएन भने त फेरि साह्रो बाठे हुनु पनि भएन नि। घरहरू बस्तीमा पनि एकदमै रमाइलो बनाएको छ, एकदमै मजाले बनाएको छ। किनभने अब बिहाबाट हामी फर्किसकेको छौँ। म चाहिँ मलाई त बोलाएको थिएन, तर भए पनि मनोज दाजुहरूसँग म चाहिँ आएर बिहा खाएर फर्किँदैछु। यहाँ घन्टी फुल भनौँ न, मजाको फुल बिस्तारै बिस्तारै उकालो स्याँ स्याँ गरेर लाग्दैछ। पछाडि कुमार सर आउँदैछ स्याँ स्याँ भएर।
हतपत सानो सानो हुँदिनँ म त, मैले यसो कालम हेरेँ बानी
कुमार
यस्तो छ,
सर चाहिँ स्याँ स्याँ हुँदैछ, दौडिँदै रहेछ अहिले त।
भैँसीले नि हो।
भैँसीले गाह्रो पाऱ्यो भन्दैछ,
कार स्पिड हिँड्नु हुँदैन नि,
आन्द्रा चोड्ने डर।
गाडी
रमाइलो भयो बिहा कुमार सर।
एकदम
यो खुवाइले भयो है अलिक उकालो बाटो,
भाइ भन्दा पनि यो बिहा चाहिँ एकदम आशिषित बिहा हो।
उकालो भएर गाह्रो पऱ्यो हिँड्नु।
बिहा त मिठास भयो। अलरेडी बेहुला बेहुलीको जुन माग्ने कार्यक्रम भएर बिहा हुनु चाहिँ आशिषित हो।
जोडी
योभन्दा मिठो चाहिँ केही होइन। एउटा प्रभुको अगाडि आज्ञाकारी बिहा चाहिँ सबैभन्दा आशिष र मिठो बिहा हो।
मग्नी बिहा हो, आशिषको बिहा कति राम्रो हुन्छ मग्नी प्रभुमा रहेर।
सिमेन्टको
तपाईँहरू जवान छोराछोरी हुनुहुन्छ भने पवित्र बिहालाई कायम राख्नुहोस्। छोरीले पनि तपाईँले पनि पवित्र बिहालाई कायम राख्नुहोस्, छोराले पनि कायम राख्नुहोस्।
अहिले नै मागेको
तपाईँले धन सम्पत्ति हेर्नै हुन्छ, तर तपाईँको विचार हो धन सम्पत्ति, रूप रङ अथवा ट्यालेन्ट, नोकरीदार हेर्नु तपाईँको। तर तपाईँलाई परमेश्वरले जुन जोडाइदिनुहुन्छ नि, त्यसमा नि तपाईँ त्यो व्यक्तिलाई पक्रिनुहुन्छ, त्यो छोरीलाई पक्रिनुहुन्छ, छोरालाई पक्रिनुहुन्छ नि, त्यति बेला तपाईँको जीवनमा ठुलो भाग परेर जान्छ।
हेलो।
तपाईँ प्रशस्त, तपाईँमा सबै कुरो भएर तापनि विवाह पछिको यस्तो जियाइमा मिठो भएन भनेदेखि, अशान्ति भयो भने चाहिँ त्यो चाहिँ मजा आउँदैन। तर बिहाको पछि मिठो कुरो नि तपाईँमा मिलाप, तपाईँको मिसअन्डरस्ट्यान्डिङमा पनि बुझाबुझ भएर हिँड्छ, त्यति बेला चाहिँ एकदमै राम्रो भएर जान्छ। परमेश्वरले दिनुभएको विवाह चाहिँ अति असल हुन्छ अनि त्यो कहिले पनि टुट्ने कुरा हुँदैन। अलिअलि त झैझगडा त हुन्छ अरे, तर पछि अनि त्यसमा चाहिँ अझै मिठो हुन्छ अरे भनेर भन्छ। लौ त अब हामी यहाँसम्म आइपुग्यौँ हिँडेर, अब हाम्रो गन्तव्य सकिसकेछ। यो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। फेरि पनि अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछौँ भन्दै, भेट्ने नै छौँ भन्दै अर्को भिडियोमा भेट्नेछु। त्यसपछि यस भिडियोलाई मन परे सेयर, लाइक, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला।